है।
हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र हरेक पटकको निकै मनोरञ्जनात्मक भिडियोहरू यहाँहरूको माझमा आउने गरेको थिएँ। आज चाहिँ हजुरहरूको लागि एउटा सेवामूलक, एउटा सामाजिक कार्य सम्बन्धीको भिडियो चाहिँ लिएर आएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, बृहत् स्वास्थ्य शिविर राख्न गइरहेको छ सखा योग समूहले। र हामी चाहिँ सखा योग समूहका सदस्यहरू हौँ। र आज चाहिँ हामी सखा योग समूहले चाहिँ बृहत् स्वास्थ्य शिविर, जस अन्तर्गत चाहिँ होल बडी जाँच, पाठेघरको जाँच र आँखाको जाँच रहेको छ। र होल बडीमा पनि हामीले विशेष गरी थाइरोइडलाई, अल्ट्रासाउन्डलाई चाहिँ बढी प्राथमिकतामा राखेका छौँ। जीवनमा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सबैभन्दा ठुलो कुरा हो। र सबैले धरातल माथिको कुरालाई देख्नुहुन्छ, रोग लागिसकेपछि उपचारमा लाग्नुहुन्छ भने हामी चाहिँ रोगै नलागोस् भन्ने कुरालाई चाहिँ, त्यो कुरा जडमा हामी चाहिँ गएर जडदेखि नै उपचार गर्ने कुरामा प्रयास गर्छौँ। र यो भ्लगमा हजुरहरूले विभिन्न कार्यक्रम गतिविधिहरू के कसरी हामी सञ्चालन गर्छौँ, हाम्रो यो बृहत् स्वास्थ्य शिविरलाई कसरी सरल, सभ्य र भव्य बनाउन गइरहेका छौँ, त्यो कुरालाई देखाउनेछौँ। हजुर, हस् त। र हाम्रा सदस्यहरू पनि दौडेर आइसक्नु भएको छ यहाँ। हरिओम, हरिओम। र उहाँहरू चाहिँ हाम्रो भोलिन्टियर हुनुहुन्छ, हामी सबै भोलिन्टियर छौँ। एउटा सामाजिक सेवामा होमिएका एउटा योद्धाहरू हौँ। हस् त, फलो मी गाइस। हाम्रो पहिलो काम यहाँ हाम्रो भोलिन्टियर साथीहरूबाट भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो हो तपाईँको, यो चाहिँ काउन्टर, क्यास काउन्टर र नाम दर्ता ठाउँ। र उहाँहरू चाहिँ अलिअलि अगाडि अगाडि तान्दै हुनुहुन्छ। अझ अझ अलिअलि अगाडि ल्याउनु पाइन्छ, पर्दैन? ए हो, ल ल ल ल, ठिकै छ। अब यहाँ चाहिँ हाम्रो भोलिन्टियर ज्यूहरूले चाहिँ लगाउँदै हुनुहुन्छ, लगाइयो माला।
एकदम मजाले है।
हो हो, ल, भोलिन्टियरले यो लगाउन थाल्नु होला।
आजको जिम्मेवारी।
हो, भिडियो, यो चाहिँ भ्लग। हजुर, अब मेरो पनि दिनु होला। यहाँ छ, र यो चाहिँ हो योद्धाले भिर्ने तरबार र खुडा बोक्थे, हामी चाहिँ यो बोकेका छौँ कि।
तरबार हो यो?
यो चाहिँ हाम्रो लागि एउटा तरबार सरै हो, यो एउटा यस्तो जिम्मेवारी हो, घाँटीमा यसले गरेर झारिसक्यो।
यस।
हेर्नु, भारी छ यो जिम्मेवारी बोक्नु भनेको निकै ठुलो कुरा हो, निकै भारी छ यो जिम्मेवारी। र हजुरहरूलाई म अर्को चिज
सबैले गरिरहेका छौँ। भाइले
भाइले यहाँ भिडियो एक्सरे लेख्दै हुनुहुन्छ। र यहाँ र हाम्रो विशेष धन्यवाद हाम्रो मनोज पाण्डे भाइलाई, उहाँले चाहिँ हामीलाई चाहिँ यो सायर हालिदिनु भएको छ। हामीले चाहिँ क्यान्टिनमा चाहिँ ठाउँलाई युज गरेका छौँ, आधा यसलाई छेकेर आधा भागलाई चाहिँ युजमा ल्याएका छौँ। भाइ, हजुरलाई कस्तो लागिरहेछ त यसरी एउटा सामाजिक सेवामा सहयोग गर्न पाउँदा? दुई शब्द।
यस्तै यस्तै कार्यक्रमहरू फेरि पनि ल्याइरहनु होला तपाईँहरूले।
हजुर, हस् ल, हजुरको सहयोग त अनुकरणीय छ र सधैँ यसै साथ सपोर्ट पाइराख्न सकौँ। र बाइ the way, हाम्रो एउटा सपना पुरा भयो। हिजो यसको लागि रुनु न हाँस्नुको अवस्था थियो, म हजुरहरूलाई भित्र गएर देखाउँछु। र हाम्रो यहाँ रुमहरू ल हेर्न सक्नुहुन्छ, हाम्रो यो चाहिँ इसिजी रुम हो, इसिजी हल हो यो। अब हामीले क्यान्टिनको यति भाग छेकेपछि हामीलाई पनि एकदम ढुक्क आनन्द भयो अहिले आएर चाहिँ। र अहिले चाहिँ हामी लगभग जम्मा भइसकेका छौँ। र हाम्रो बालकुमारी योग समूहबाट चाहिँ हाम्रो प्रशिक्षकहरू पनि आफ्नो टिम लिएर आइसक्नु भएको छ। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई कस्तो लागिरहेछ? एउटा दिदीबहिनीले गर्दा अर्को दिदीबहिनीले साथ दिन आउनुभएको छ, हजुरलाई कस्तो फिल भइरहेछ त?
म एकदम खुसी छु। हाम्रो सखा योगा समूहले आज हाम्रो यो नागार्जुन कलेजमा होल बडी चेकअप, मेन आँखा र पाठेघरको, हामी लेडिजलाई पाठेघर भनेको एकदम इम्पोर्टेन्ट हो। हाम्रो अहिले कति लेडिजहरू चाहिँ पाठेघर क्यान्सर भएर कति पीडित भएर बित्नु भएको छ। उहाँहरूले चाहिँ स्वास्थ्य लाभ गर्नुहोस् र यहाँ आज पाठेघर चेकअप गर्न आउनुभएको सबैलाई म मुरी मुरी धन्यवाद दिँदै यति भन्दै म यहीँ दुई शब्द टुङ्ग्याएर आँखा चेकअप गर्न चाहन्छु।
हाम्रो चाहिँ डाक्टर साहबहरूको आगमन भइसकेको छ। नमस्कार। हाम्रो उहाँ हुनुहुन्छ डाक्टर प्रीति बज्राचार्य, गाइनेकोलोजिस्ट हुनुहुन्छ उहाँ, स्त्री रोग विशेषज्ञ। र हाम्रो डाक्टर साहब आउनुभयो, डाक्टर कृष्ण कुमार श्रेष्ठ। हजुर, नमस्कार डाक्टर साहब। एकदम पेसेन्ट त भिड भयो। र हाम्रो हजुरहरूले देख्न सक्नुहुन्छ, आइसक्नु भएको छ सबैजना। कस्तो लागेको छ दिदी हजुरलाई? आफ्नो एउटा टिमले एकदम हजुरलाई पनि धन्यवाद, किनकि यसको भागीदार हजुर पनि हुनुहुन्छ, किनकि सखा हो। हाम्रो भोलिन्टियरमा हाम्रो सृजना बहिनी यहाँ बस्नुभएको छ।
र हाम्रो यहाँ सबैजना नाम लेख्दै हुनुहुन्छ। नाम दर्तामा हाम्रो कल्पनाजी हुनुहुन्छ, क्यासियरमा फेरि यहाँ गुचुमुचु भयो। र हाम्रो यहाँ नाम साइन छैन भने शोभाजीलाई साइन गर्न दिनु मिल्छ उहाँले। हाम्रो उहाँहरू हुनुहुन्छ नाम दर्तामा। हाम्रो यहाँ हुनुहुन्छ आँखाको लागि नाम दर्तामा। र हाम्रो यहाँ सिस्टरले प्रेसर नाप्दै हुनुहुन्छ। त्यसपछि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो ब्लड चेकअप। त्यस्तै गरी र हाम्रो यहाँ चाहिँ आँखा शिविरमा यहाँ काउन्टर यहाँ छ। हजुर नमस्ते, कस्तो लागिरहेछ त हजुरलाई यो आँखा शिविर, यो स्वास्थ्य शिविरमा जोडिन पाउँदाखेरि?
खुसी लागिरहेछ। यो चाहिँ हाम्रो फर्स्ट शिविर पनि हो। हाम्रो रियल भिजन चाहिँ हाम्रो यो सौगल ललितपुरमा छ, सिद्धार्थ ब्याङ्कको ठ्याक्क अपोजिट साइडमा। तपाईँहरू आइदिनु होला, केही छ भए हामी अप्टिकल सर्भिसहरू सबै दिनेछौँ।
हजुर धन्यवाद। र सखा योग समूहलाई हजुरहरूको तर्फबाट यो सेवा दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हजुर यहाँ हेर्न सक्नुहुन्छ, अफर पनि चलेको छ उहाँहरूकोबाट। र यहाँ उहाँहरूले तुरुन्तै तत्कालै सेवा दिन सकियोस् भनेर उहाँहरूले यहाँ पुरै सेटअप लिएर बस्नुभएको छ। र भित्र चाहिँ हाम्रो यहाँ छ, यहाँ आँखाको चेकअप भइरहेको छ भने यता चाहिँ हजुरको भइरहेछ अल्ट्रासाउन्ड सम्बन्धी, त्यहाँ मेन्टेन गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ चाहिँ रहेको छ पाठेघर सम्बन्धी हो यो चाहिँ। यहाँ चाहिँ पाठेघर सम्बन्धी चलिरहेको छ, सुरु भइरहेको। र हाम्रो पेसेन्ट यहाँ बसी पनि सक्नुभएको छ। र म हजुर अब चाहिँ हाम्रो उहाँको पालो। हजुर हस् धन्यवाद। र अब हाम्रो यहाँ चाहिँ यो चाहिँ इसिजी काउन्टर रहेको छ। यहाँ पनि चेकअप सुरु हुँदैछ, गर्नुभयो र हाम्रै बुवाले गरिसक्नु भएछ। ल हामी डाक्टर साहबसँग पनि केही कुरा जान्न इच्छा छ। हजुरलाई यो सखा टिमले यो स्वास्थ्य शिविरको लागि जुन यो सेटअप तयार पारेको छ, हजुरलाई कस्तो लागिरहेछ त?
एकदम राम्रो छ, व्यवस्थित छ, ठाउँ पनि एकदमै ठुलो छ। त्यो हुनासाथै बिरामीहरूलाई चाहिँ एउटा प्राइभेसी हुन्छ, त्यो प्राइभेसी पनि मेन्टेन भएको छ।
हजुर।
सबैभन्दा ठुलो चाहिँ होलबडी शिविर अथवा कुनै पनि स्वास्थ्य शिविर गर्दाखेरि चाहिँ नि हाम्रो आफ्नो रोग चाहिँ अरूलाई किन भन्ने जस्तो हुन्छ कि त्यो ठाउँमा चाहिँ नि एकदम व्यवस्थित नभयो भने चाहिँ सबै रोग थाहा पाउन सक्छ।
हजुर
त्यही कारण सबैभन्दा ठुलो भनेको यहाँको व्यवस्थापन चाहिँ एकदमै राम्रो लाग्यो होइन।
हजुर धन्यवाद।
कोठाहरू चाहिँ सबैलाई छुट्याइदिएको छ। अनि त्यो कारणले चाहिँ आफ्नो रोग अरूलाई भन्नु पनि परेन, प्राइभेसी मेन्टेन छ। सबैभन्दा ठुलो कुरो त्यहाँनिर छ।
हजुर धन्यवाद सर।
त्यो पछि चाहिँ अब हाम्रो सबै हाम्रो साथीभाइहरू जति पनि सहयोगी हातहरू छ, उहाँहरू सबै हँसिलो अनुहार लिएर काम गर्छ। सबैभन्दा ठुलो कुरो अर्को त्यहाँनिर छ।
हजुर हाम्रो स्थानीय बुवा आमा दिदी दाई सबैजना आउनुभएको छ। हजुरलाई यो स्वास्थ्य शिविर यसरी राख्न पाउँदा कस्तो लागेको छ? खुसी लागेको छ कि छैन? हो, हामीले चाहिँ यो चाहिँ सकेसम्म चाहिँ यो काम गरेर चाहिँ वडालाई दबाब दिउँ, सरकारलाई दबाब दिउँ, किनकि 6-6 महिनामा चाहिँ सरकारले वडाले चाहिँ आफ्नो स्तरबाट चाहिँ गरोस्। अहिले 2000 पऱ्यो भने त्यति बेला गर्दा पैसै पनि नपरोस्, त्यो हिसाबले चाहिँ हामीले यो गरिरहेका छौँ। हजुरलाई आइदिनु भएकोमा धेरै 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 धन्यवाद। हैन, कति हँसिलो अनुहार, आहा, रिपोर्ट पनि हँसिलै आओस् है, कसैको केही रोगै नआओस्। ल, र खुसीको खबर सुनाइदिनु साथीहरू, के हो खुसीको खबर?
100 नाग्यो।
हजुर,
अब भर्खर 10 बजे आउँदैछन् मान्छे।
10 पनि होइन, 9:30 बजिरहेछ।
आधी लगभग अब यही रफ्तार हो भने 200 कट्छ हाम्रो।
हाम्रो 200 नि कट्छ। हस् हस्। र हाम्रो नाम लेखाउनु भएको टोलीहरू अझै पनि आइपुग्नु भएको छैन, त्यो हिसाबले र स्थानीय हेर्ने हो भने 200 नाग्ने सम्भावना हाम्रो प्रचुर रहेको छ। हाम्रो बहिनीहरू थाकेको अवस्था छ। ल, र हजुरहरू सबैलाई बधाई छ, हाम्रो 100 जनासम्म पुगिसक्नु भएको छ हालसम्म। र हेर्नुहोस्, एकदम सबैजना लाइनबद्ध हुनुहुन्छ, भिड छ यहाँ, यहाँ पनि भिड लागिरहेको छ। र हाम्रा पेसेन्जरहरू एकदम धैर्यताका साथ यहाँ बसिरहनु भएको छ। कस्तो लागिरहेछ त यहाँ? त्यही त, रमाइलो भइरहेछ। र हाम्रो चाहिँ सबै पेसेन्टहरू धैर्य गरेर बसिरहनु भएको छ। र हाम्रो सबै यस शिविरमा लाभ लिन आउनुभएका सबै सर्वसाधारणहरू चाहिँ एकदम धैर्यताका साथ बसिरहनु भएको छ। निकै लामो लाइन छ। हाम्रो।
पेसेन्टहरूले चाहिँ यसरी छुट्टै फेरि डाक्टर साहबलाई भेटेर रिपोर्ट पनि देखाइरहनु भएको छ।
मुटु चाल कम जुयाच्वन। मुटु चाल जम्मा 54 धायेक 54। आः झीत 60 माः, 60 च्वये माः। 54 धायेक चाहिँ मुटु चाल कम जुयाच्वन। आः थुके थ्व चाहिँ थाइरोइड नं स्वयेमाः। थुके चाहिँ कोलेस्ट्रोल नं स्वयेमाः, व नं स्वये। आः धाःसा चाहिँ दकलय् पहिले छु याये, छेँय् आः छु याये धाःसा मेगु एकदमै माःचा। झी नेवारय् इलाका छेँय् मलाः। आः सेयु रिपोर्ट छु याये धाःसा, यदि सेयु रिपोर्ट नं फरक बांलाः भने योग मान्छ, योग, योग। योग गरौँ, निरोगी बनाऔँ।
अहिले चाहिँ अब भएको अवस्थामा चाहिँ म चाहिँ अब बल्ल यहाँ चेकअपको लागि आइरहेको छु। शीतल नेपाल। यो चाहिँ अब म पनि होल बडी गर्दैछु, किनकि आफ्नो स्वास्थ्य आफ्नो हातमा हामी हरेक पटक यो नारा लगाइरहेका हुन्छौँ र वास्तवमै मेरो स्वास्थ्य मेरै हातमा छ, अरूको हातमा होइन। म स्वस्थ रहने कि रोगी रहने कि कस्तो रहने, त्यो आफैले बुझ्ने कुरा हो। त्यसैले उनीहरूले लेख्दै हुनुहुन्छ।
ल, पुग्यो है।
इसिजी खाली छ भने इसिजीमा जाउँ है। मेरो? ए ल। हेर्नुहोस्, प्रचार प्रसारले कतिसम्म मात्र फरक पार्दछ भन्ने कुरा हाम्रो दिदी ज्वलन्त उदाहरण हुनुहुन्छ। हाम्रो दिदी चाहिँ हाम्रो इन्द्रेणी कार्यक्रमबाट हिजो जुन टेलिकास्ट भएको थियो यो बृहत् स्वास्थ्य शिविरको बारेमा, उहाँ चाहिँ यो इन्द्रेणी कार्यक्रम हेरेर आउनुभयो। कस्तो लागिरहेको छ दिदी हजुरलाई? शरीरको बारेमा आफ्नो यति सस्तोमा यति धेरै चिज चेक गर्न पाइएको छ। र इन्द्रेणी कार्यक्रममा हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ कि हजुरले जुन टेलिकास्ट गरिदिनु भयो, त्यहाँबाट पनि हाम्रो दिदीहरू यसरी खोजी खोजी आउनुभएको छ, हामीलाई निकै खुसी लागेको छ। र हाम्रो चाहिँ डाक्टर साहबले पेसेन्टहरूको यसरी पर्सनल्ली रिपोर्ट हेरिदिइरहनु भएको छ। डाक्टर साहबले चाहिँ पर्सनल्ली रिपोर्ट हेरिदिइरहनु भएको छ यहाँ यसरी। र हजुर, अब अहिले चाहिँ केही समय ब्रेक छ र हाम्रो चाहिँ यहाँ सबैजना यसरी क्युमा हुनुहुन्छ। सबै मेरै मात्र हुनुहुँदो रहेछ यहाँ त, क्युमा त मेरै मात्र सबै। ओहो, ल।
अहिलेसम्म कतिजना थिए साथीहरू?
हालसम्म, अहिलेसम्म लगभग 200को हाराहारीमा पुग्न लाग्यो।
बेलुकासम्म त 500, 500।
होइन, अब बेलुका हुँदैन, अब यो यति नै लास्ट हो। र हामीले चाहिँ अब नाम दर्ता बन्द गरिदिइसकेका छौँ, किनभने 1 बजेसम्म भनेका थियौँ, ल, 1 बजि नै सकेको छ। र हामीले चाहिँ, ए, हजुर आइसक्नुभयो ल। ए ल, लास्टमा हाम्रो छिमेकीबाट एन्डिङ हुन लाग्यो। अब चाहिँ हाम्रो चाहिँ नाम दर्ता, अब कोही आउनुभयो भने नाम दर्ता बन्द भनिदिए हुन्छ है। अब नाम दर्ता बन्द भनिदिनु होला, किनभने आइसक्नु होला। आजको हजुरहरूलाई अनुभव भन्नुपर्दा तिता मिठा यो एउटा सिक्ने पक्ष जस्तो भयो। पहिलो चिज, त्यसो हामी व्यवस्थापनमा त निकै 34 जना, हजुरहरू पत्याउनुहुन्न, हामी यहाँ 34 जना भोलिन्टियर खटिएका थियौँ, तर 200 जनालाई जाँदा त 34 जना पनि कमै हुँदो रहेछ, मान्छे देखिँदैन भोलिन्टियर कहाँ हो कहाँ हो। यस्तो मेरो घाँटीको हालत यस्तो भइसक्यो, तर केही छैन, निकै रमाइलो सफलतापूर्वक सञ्चालन भयो हाम्रो यो शिविर। काम सकियो। अब चाहिँ हामीले चाहिँ नाम दर्तालाई चाहिँ बन्द गरेका छौँ, बाँकी फेरि हजुरहरूलाई देखाउँदै जानेछु।
Life is happiness. ल।
अब चाहिँ हाम्रो स्वास्थ्य शिविर उताभित्र सकिसकेको छ र हामी बाहिर चाहिँ छोटो समापन कार्यक्रम राख्दैछौँ। यो कार्यक्रम सरल, सभ्य र भव्य रूपमा सञ्चालन गर्नुभएकोमा सम्पूर्ण शाखाहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अब हामी चाहिँ छोटो समापन कार्यक्रम रहेको छ र हाम्रो बिचमा अहिले हाम्रो 11 वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ, अरोज खड्गीज्यू, र हाम्रो मुटु रोग विशेषज्ञ डाक्टर कृष्णकुमार श्रेष्ठ, हाम्रो स्त्री रोग विशेषज्ञ डाक्टर प्रीति बज्राचार्य हुनुहुन्छ र हाम्रो रिजन आई केयर सेन्टरबाट हाम्रो दुईटा डाक्टर साहबहरू हुनुहुन्छ। अब हामी प्रिन्सिपल सरलाई कुरिरहेका छौँ, उहाँ आउने बित्तिकै हामी चाहिँ कार्यक्रम सुरु गरिहाल्नेछौँ। र हामीले हाम्रो वडा 9बाट हाम्रो वडा अध्यक्षज्यूलाई पनि निमन्त्रणा दिएका थियौँ, उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन।
यस शाखा योग समूहको तर्फबाट हामीले जुन आयोजना गरेका थियौँ, बृहत् शिविर सञ्चालन गरेका थियौँ, हामीले धेरै मेहनतको बावजुद होइन, यो हामी सफलता हामीले हासिल गरेका छौँ। खुसी लागेको छ धेरै नै। जुन हामीले अहिले जुन पाटन हार्ट क्लिनिक र रियल भिजन आई केयरसँग हामीले सहकार्य गरेर हामी अगाडि बढ्यौँ होइन। यसकोमा यति भनौँ न, हामीले यति खट्यौँ, त्यो खट्यौँ भन्दा नि उहाँहरूको सहकार्य ठुलो कुरा हो र सहकार्यको साथ हामी जो अगाडि बढ्यौँ, हामीले हाम्रो उद्देश्य खास एकजना हुन्थ्यो, 100 जना गर्ने भन्दा भन्दा हामी लगभग 150 हाराहारी पुग्यौँ भनेपछि हामी धेरै भनौँ न, हामीले सोचेको भन्दा अलिक धेरै नै बढेको जस्तो हामीलाई फिल भयो। हाम्रो मेहनतको चाहिँ प्रतिफल पाएको हामीले नै महसुस गरेका छौँ र यो कार्यक्रम, अब यो आजको कार्यक्रमलाई चाहिँ अब समापन कार्यक्रमलाई चाहिँ अब विधिवत रूपमा हामी समापन गर्नको लागि यस शाखा युवा समूहका अध्यक्ष शीतल नेपालज्यूलाई आफ्नो अध्यक्षता आसन गर्नु हार्दिक अनुरोध गर्दछु।
ए, मै पो हो।
अतिथिको रूपमा हामीले 11 वडा कार्यालयका अध्यक्ष श्री अरोज कुमार खड्गीज्यूलाई हामीले अध्यक्षको प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई पनि आसन गर्नु हामी, त्यस्तै हाम्रो अतिथिको रूपमा पाटन हार्ट क्लिनिकका डाक्टर कृष्ण कुमार श्रेष्ठज्यू, त्यस्तै डाक्टर प्रीति आचार्यज्यू, त्यस्तै डाक्टर अनुप राणा उहाँ चाहिँ निस्किसक्नु भएको छ होइन। त्यस्तै नागार्जुन कलेजका प्रिन्सिपल जयमङ्गल गुप्ता सरलाई पनि
डाइरेक्टर सर।
जयमङ्गल गुप्ताजीलाई पनि आसन गर्नको लागि आमन्त्रण गरेँ। र त्यसै रियल भिजन आई केयरका प्रोप्राइटर ससिया महर्जन उहाँ खाना खाँदै हुनुहुन्छ र रियल भिजन आई केयरका तर्फबाट डाक्टर आउनुभएको छ, रिया महर्जनज्यूलाई पनि आसन गर्नु निम्ति मैले अनुरोध गर्दछु। रिया। त्यस्तै आशिष गुरुङजीलाई पनि आसन गर्नु निम्ति मैले अनुरोध गरेँ। त्यस्तै शाखा युवा समूहका म्यानेजमेन्ट टिमका सदस्यहरू पनि प्रत्यक्ष रूपमा अगाडि आइदिनु हुन अनुरोध गरेँ। कोषाध्यक्ष श्री मणि महर्जनज्यू, सदस्य श्री शोभा पन्थीज्यू, त्यस्तै सदस्य श्री ज्ञानी अवाले, त्यस्तै सदस्य श्री सम्झना खड्केज्यू। खड्का। र त्यस्तै अब हाम्रो म्यानेजमेन्ट टिममा जति पनि खट्नु भएको छन्, हामी भोलिन्टियरहरूलाई पनि आफ्नो ठाउँमा आसन गर्नुको निम्ति मैले अनुरोध गरेँ। र थोरै आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यस शाखा समूहका कोषाध्यक्ष श्री मणि महर्जनज्यूलाई अनुरोध गर्दछु म।
हाम्रो सचिव नागेश्वरी महर्जनलाई, आजको यस सभाका सभापति आदरणीय शाखा योग समूहका शीतल नेपालज्यू, यसै गरी प्रमुख अतिथि अग्रज खड्काज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो डाक्टर कृष्ण कुमार श्रेष्ठ, त्यसै गरी अतिथि हाम्रो प्रीति बज्राचार्य, त्यसै गरी हाम्रो यस नागार्जुन स्वस्थ योग गरौँ हुन त हाम्रो चाहिँ मूल नारा भनेको योग गरौँ निरोगी बनौँ हो। आफ्नो स्वास्थ्य आफ्नो हातमा भन्दै हामी अगाडि बढेका छौँ। त्यसै गरी हाम्रो यो प्रशिक्षक हामीमा एकजना त हाम्रो पाठेघरको प्रब्लम भएर आज चाहिँ हामी पाठेघर कार्यक्रम गरौँ भन्ने हाम्रो लक्ष्य थियो। यसमा चाहिँ हाम्रो डाक्टर साहब डाक्टर कृष्ण कुमार सरज्यूले चाहिँ होल बडी चेकअप गर्दा राम्रो भन्ने उहाँको राय सल्लाहलाई हामी अगाडि बढ्दै आज हामी यो बृहत् होल शिविर गर्दैछौँ। यसमा भर्खर पनि भनिहाल्नुभयो, 100 जना हाम्रो टार्गेट थियो, त्योभन्दा 150 पुग्नु भनेको हाम्रो गौरवमय एकदम ठुलो कुरा हो। यसमा चाहिँ आफूलाई चाहिँ मान्नुपर्छ। जति पनि यहाँहरूले सहयोग गर्नुभएको सबैलाई चाहिँ स्वागत स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
खास हाम्रो योजना भनेको पाठेघर जाँच मात्र थियो, शिविर राख्ने पाठेघर जाँच लागि मात्रै गरेका थियौँ हामीले। र त्यही अनुसारले हामीले डाक्टर प्रीतिलाई भेट्न जाने क्रममा है, डाक्टर कृष्णले आउनुभयो, उहाँले आउनु हुँदाखेरि अब यसो गर्दा अझ राम्रो होला होइन, किन स्वास्थ्य भनेको त आफू स्वास्थ्य हुनुपर्छ, स्वास्थ्य आफ्नो स्वास्थ्य आफ्नै हातमा भन्छौँ हामी होइन। त्यसैलाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ भन्नु पऱ्यो। र उहाँलाई भेट्नु पनि संयोगै भन्छु कि म। र भेट भइसकेपछि उहाँले चाहिँ अब होल बडीमा यस्तो हुन्छ, यति यो कुरा चाहिँ हामीले हाम्रो समूहमा प्रस्ताव राख्दाखेरि यति हाम्रो समूहबाट तपाईँ खुसी हुनुभयो, स्वीकार्नु भयो पनि र हुन्छ हामी गर्छौँ भन्ने चाहिँ योजना गर्दै थियौँ। र त्यो हुँदाहुँदै पनि अनि एउटा अब यति गर्ने भइसकेपछि फेरि अनि आई पनि यो आँखा पनि किन राखौँ त, आँखा पनि किन छुटाउनु, आँखा त हेर्नुपर्छ हामीले, स्वस्थ हुनेमा त आँखा पनि त पर्छ नि होइन, हाम्रो इन्द्रियमा पर्छ। त्यही भएर चाहिँ हामी आँखामा राखौँ भन्ने कुरामा हामीले रियल भिजनसँग कुरा गर्दाखेरि उहाँले पनि स्वीकार्नु भयो। उहाँ पनि
अनि आइदिनु भयो, मलाई खुसी लाग्यो। यस्तो कार्यक्रम नागार्जुनले गर्न पाओस् भने हामी खुसी छौँ। हामी एउटा परिवार भएर बस्न चाहन्छौँ। हामी यो ठाउँमा आउँदाखेरि म जन्मे जस्तो लाग्छ। यही ठाउँमा जन्मे जस्तो, किन मेरो स्टार्टिङ पढाइ नै यही ठाउँबाट सुरु भएको हो। आज यही ठाउँमा केही कार्य गर्दाखेरि बच्चाहरूलाई केही सिप दिँदाखेरि म साह्रै खुसी छु। तपाईँहरूलाई धन्यवाद दिँदै म सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। खास पहिलो मात्रै दिनु भन्नुभएको थियो होइन, हुँदा हुँदा पुरै दिनुभएको छ कि हामीलाई यति दिनुभएको छ होइन। त्यसको लागि पनि अब व्यक्तिगत रूपमा र हामी सबैले धेरै धन्यवाद हजुरलाई। र त्यस्तै मन्तव्य क्रममा पाटन हार्ट क्लिनिकका डाक्टर श्री कृष्ण कुमार चौधरीलाई आफ्नो शुभकामना मन्तव्य राख्नु हुन अनुरोध गर्दछु।
नमस्ते सबैलाई, ज्वजलपा। मैले चाहिँ नि सबैभन्दा पहिला म सखा ग्रुपलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। एउटा बुद्ध धर्म भन्ने छ है, बुद्ध धर्ममा के भन्छ भन्दाखेरि दान दिने र दान लिने दुवै हुनुपर्छ अरे, होइन? म दान दिन्छु मात्र भनेर पनि नहुने रहेछ, होइन? मकहाँ छ, मकहाँ दिन्छु भन्दा पनि नहुने रहेछ, लिनु पनि पर्ने मान्छेहरू चाहिन्छ, होइन? त्यही कारण दान लिने मात्र भएर पनि नहुने रहेछ, दान दिने पनि चाहियो, होइन? त्यही कारण लिने दिने दुवैजना भइसकेपछि मात्रै एउटा राम्रो कार्यक्रमको सफलता हुने रहेछ। यो अवश्य यसो हेर्दाखेरि हामीमा सम्पूर्ण यो देखियो र हामीले दिन सक्ने, बिरामीहरूलाई लिन चाहिने, होइन? यो दुवैको तालमेल मिलिसकेपछि राम्रो हो। तर यो तालमेल पनि जुराउनु पर्ने रहेछ। म एक्लैले गर्न नसक्ने काम हो यो। यसमा चाहिँ हाम्रो सखा ग्रुपमा चाहिँ नि मेनली हाम्रो सुनिताजी र शीतलजी र हाम्रो नानीछोरी दिदी आउनुभयो, होइन? कुराहरू गऱ्यो, होइन? अगाडि कुरा बढ्यो, बढ्दै जाने क्रममा चाहिँ सबै कुरा मिल्दै गयो। त्यसपछि हाम्रो सरले यहाँ प्रोभाइड दिनुभयो, होइन? ठाउँ स्पेस दिनुभयो। वडा अध्यक्षज्यूले चाहिँ उहाँको आफ्नो हेल्प जति सक्ने उहाँले गर्नुभयो। भन्दाखेरि सबै कुरा मिलिसकेपछि आज हाम्रो यो कार्यक्रम एकदम सफलतापूर्ण हाम्रो समाप्ति नै भयो है। जुन हामीले सोचेको थियौँ 100 जना मात्रै भनेको थियौँ, त्योभन्दा धेरै आयो। यो भनेको मतलब चाहिँ तपाईँले कति मेहनत गरेको छ त्यहाँबाट देखिन्छ। जस्तै उदाहरण मैले सुन्नमा आएँ, होइन, तपाईँले ठाउँ ठाउँमा गएर घर दैलो प्रोग्राम गर्नुभयो, ब्यानर झुन्डाउनु भयो, ठाउँ ठाउँमा हाम्रो फेसबुकबाट एड गर्नुभयो, इन्द्रेणी भन्ने यो भनौँ न च्यानल आउनुभयो, नेपाल मण्डल च्यानल आउनुभयो। भन्दाखेरि यो यसो हेर्दाखेरि चाहिँ नि यो एक दुईजनाको मात्र मेहनत होइन, यो सबै सम्पूर्ण तपाईँ हामी सबै सम्पूर्णको मेहनत देखिन्छ है। त्यसमा त्यही कारण म सबैलाई भनिन्छ नि, अगाडि देख्ने हिरो हिरोइन त छ, होइन, तर त्यसको पछाडिको चाहिँ मेन क्यारेक्टरहरू तपाईँ हामी सबै हो। त्यही कारणले हामी भनिन्छ उहाँले भने डक्टर साहेब हो नि त, हामी डक्टर भएर पनि हुन्छ। त्यही कारणले सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो क्रममा चाहिँ विशेष गरी म मेरो टिमलाई म धन्यवाद दिन चाहन्छु है। किनकि हेर्दाखेरि चाहिँ कस्तो सजिलो छ, हामी डक्टरहरूलाई कस्तो कुरा गर्न सजिलो छ, तर मेरो पछाडिको मेरो एकदम ठुलो पिलर, मेरो लागि चाहिँ राम्रा रोग, बिरामीलाई चाहिँ नराम्रा रोग। किन हामी डक्टरहरूले पत्लाउनु भनेको ठुलो कुरा हो, तर बिरामीलाई रोग आउनु भनेको नराम्रो कुरा हो। आज पनि पत्लाइयो, मुटुको केही चेन्जेसहरू देखा परेको छ, मुटुको नसा कहीँ धमनीहरू ब्लकेज भन्छौँ हामी, त्यस्ताहरू पनि मैले रोगी भेटाएँ। अनि लिभरको रोगहरू छ, त्यससँगै पाठेघरको रोगहरू पनि भेटाएका छौँ। सायद कसैको अब तुरुन्तै यो हप्ताभित्र अपरेसन गर्ने कुरा पनि मैले सुनेको छु, सायद हुन्छ कि भन्ने पनि कुरा छ। भन्नुको मतलब हामीले एकजना मात्रै बिरामी भेटाउनु भनेको पनि हाम्रो लागि ठुलो कुरा हो। मैले अघि पनि मैले यता उहाँ दिदीलाई भनेको थिएँ, हाम्रो लागि उहाँ एकजना हो बिरामी, तर त्यो बिरामीलाई त करोडौँमा एकजना हो नि उहाँ त, होइन? त्यही कारणले हामीले कुनै पनि यसलाई चाहिँ सफलता पाउनु भने कुनै रोग पत्लाउनु भनेको ठुलो कुरा हो है। तर धेरै जसो मान्छेले के भन्छ, त्यत्रो शिविर गरेर के गर्यो, एकजना बिरामी भन्छ हामीलाई, होइन, एकजना बिरामी भन्छ। तर त्यो एकजना भनेको करोडौँमा एकजना, अरबौँमा एकजना हो है। त्यही कारणले यो हातेमालो चाहिँ म सबैलाई म धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा पनि यस्तै हामी गर्न पाऊँ, सहकार्य गर्न पाऊँ र विशेष गरी सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है त।
हुन पनि हामी सहकार्य गर्न पाएकोमा टिमलाई रियल भिजन आइकेको प्रोप्राइटर श्री सोफिया महलजीलाई अनुरोध गर्छु, अगाडि आइदिनु होला। र हाम्रो
पहिला दाइलाई लगाइदिने। दाइले लगाइदिने हो कि दाइलाई दिनु?
ए, ताली बजाउन काम। जीवनमा गाली खानुहुन्न, ताली मजाले खानु।
त्यस्तै सम्मान र मायाको चिनो ग्रहण गरिदिनु हुन नागार्जुन कलेजको डाइरेक्टर श्री जयमंगल गुप्ताज्यूलाई अनुरोध गर्दछु।
जय होस्, मङ्गल होस्।
हामीलाई यो स्थान दिएर जुन उहाँले भनौँ यति फराकिलो हृदय दिनुभएको छ हामीलाई, होइन? यसको बारेमा खासै त्यस्तै सम्मान ग्रहण गरिदिनु हुन डाक्टर अनुप प्रधान, डाक्टर प्रीति बाचाज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै आफ्नो सम्मान ग्रहण गरिदिनु हुन डाक्टर कृष्ण कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो एउटा खादा ओढाइ सम्मान गरिदिनु होला है। अब हाम्रो रियल भिजन डाक्टरहरू आशिष गुरुङ र आशिष गुरुङज्यू र रिया महर्जनज्यूलाई सम्मान गरिदिनु, खादा ओढाइ सम्मान गरिदिनु। रिया महर्जन। रिया कि रिया? अन्त रिया लेखेर कि त्यो रिया रिया भनेर।
यो चिनो होइन। उहाँहरूलाई
चिनो नदिएको। र अब त्यसै हामीले नौ वडालाई पनि बोलाएका थियौँ, नौ वडा कार्यालयको वडा अध्यक्षलाई पनि बोलाएका थियौँ। उहाँहरू अब कारणवश उहाँहरू आउनु भएन।
यो चिनो दिए त खै?
र अब हामीलाई जुन साथ सहयोग दिनुमा हाम्रो हौसला बढाइदिनु भएको थियो हाम्रो 11 वडा कार्यालयबाट। र हाम्रो 11 वडा कार्यालयका अध्यक्षज्यूलाई चाहिँ सम्मान ग्रहण दिइदिनु हुन हाम्रो सभाध्यक्षज्यूबाट सम्मान ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु। ताली बजाउनु। र सम्मान गरिदिनु भयो, धेरै धन्यवाद। डाक्टर कृष्णले भन्नुभएको जस्तै कि दिएर मात्र लिने मान्छे पनि चाहियो भने जस्तै कि हामी सम्मान ग्रहण चाहेर मात्र भयो, सम्मान ग्रहण गर्ने मान्छे पनि चाहियो नि। सम्मान ग्रहण हामीले इच्छा गऱ्यौँ, उहाँले ग्रहण गरिदिनु भयो, उहाँलाई धेरै धन्यवाद। र अब हाम्रो प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ हाम्रो। र उहाँले म शुभकामना मन्तव्यको लागि मैले 11 वडा कार्यालयका अध्यक्ष श्री राजकुमार खड्कीज्यूलाई अनुरोध गर्दछु।
चेकअप समापन समारोहका सभापति, सखा योग समूहका अध्यक्ष शीतला नेपाल र यस्तै गरेर यो कार्यक्रमलाई पूर्णता दिन, यसलाई पूर्णता दिन पाल्नुभएका पाटन हार्ट फाउन्डेसनका डाक्टर कृष्ण श्रेष्ठ, यस्तै गरी डाक्टर प्रीति बज्राचार्य र अरू डाक्टर, के अरे, यो भिजनको डाक्टर, होइन? आई भिजनका डाक्टर र अन्य डाक्टर साहबहरू र यो नागार्जुन कलेजका डाइरेक्टर जयमङ्गल गुप्ताज्यू र यो अरू यो स्वास्थ्य सहयोगी बहिनीहरू र यो सखा ग्रुपका सम्पूर्ण सदस्यहरूमा सर्वप्रथम यो महान कार्य गरेकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो धेरै लामो समय बाद मैले यो निर्वाचित भएपछि आजको दिन यो पहिलो हाम्रो वडा स्तरीयमा पहिलो हेल्थ शिविर हो। यो एउटा अति नै सेवामा र अति नै स्वास्थ्यमा यो लाभदायक पाएको मैले देखेँ। जुन चाहिँ यहाँ सङ्कलन चाहिँ 100 जनाको थियो, त्यसमा पनि हाम्रो सेवाग्राहीहरूको ठुलो उपस्थिति थियो, झन्डै 150, 50मा वृद्धि भयो। यहाँहरूले जुन गरेका प्रचार प्रसार, यहाँहरूले दिएका सन्देशले पनि प्रभाव पार्यो। जस्तो कि अब यहाँहरू त्यो जुन यो काम गर्यो, यो साह्रै मिल्दो खालको काम, किन पिपल्समा सेवामा समर्पित हुने खालकै गरी, किन तपाईँहरू योग भनेको चिकित्सक, वैदिक चिकित्सा त्यो अन्तर्गत पर्छ र यहाँहरूले एउटा इन्टिग्रेटेड रूपमा जानुभयो। यो एउटा वैज्ञानिक चिकित्सा दुवैलाई मिलाएर गरेको भएर यसको सबैलाई सन्तोषजनक र सबै लाभान्वित पनि भइएको मैले पाएँ। र फर्दर सबैलाई निरोगी राख्ने डाक्टर साहबले भनेअनुसार विभिन्न इफेक्टहरू पायो हार्ट, विभिन्न आफ्नो बडीमा, र यहाँहरूले त्यो निश्चित ठाउँमा लगेर उहाँहरूको ट्रिटमेन्ट पनि गर्छ होला, फर्दर ट्रिटमेन्ट पनि हुनेछ। र यस्तो महान कार्य सधैँ गरिरहनु। 11 वडा कार्यालय वास्तवमा 11 वडाले सोचेको के भन्दाखेरि हाम्रो प्राथमिकता भनेको स्वास्थ्य हो। स्वास्थ्य, फोहोर मैला, खानेपानी, शिक्षा, यी चारवटा विधालाई हामीले प्रमुख प्राथमिकतामा राखेको र यहाँहरूले पहिलो नम्बरमा यहाँहरूले जुन यो प्रोग्राम लिएर आउनुभयो, हामीले हृदयदेखि, अन्तर हृदयदेखि सहर्षपूर्ण यहाँहरूलाई यो कार्य गर्नलाई चाहिँ सहयोग गर्ने हामीले वचन पनि दिए र यहाँले यति राम्रो काम गर्नुभयो, त्यसको लागि हामी हाम्रो वडा कार्यालय सधैँ यहाँहरूको लागि खुल्ला छ। आउनुहोस्, आगामी दिनमा पनि यस्तै सेवा। अब यहाँ पनि जति हाम्रो डाक्टर साहबहरू सबै आउनुभयो, उहाँको कुरा गर्दा गर्दा त उहाँ त मेरो अलिकति साथ, मेरो साथीको पनि सालो पो भयो।
अलिकति रे फेरि।
हामी भनेको एउटै थलोको मानव हुँ। हामी वडा अध्यक्ष पार्टीबाट आए पनि हामी पनि लामो यात्रा समाज सेवामै रूपान्तरित भएर यो ठाउँमा पुगेको हो। हाम्रो पनि धर्म, कर्म सबै कुराहरू मानव सेवामै जुटेको छ। त्यसकारण म आग्रह यहाँहरूलाई यो कुराहरू निरन्तर राखिराख्न आग्रह अनुरोध गर्दछु र तपाईँहरूको पछि पछि हामी सधैँ आउनेछु। अब धेरै भाषण त के गर्ने, यहाँहरू सबैलाई हाम्रो हाम्रो ठाउँमा जानुपर्ने पर्ला। त्यस कारणले म यति भन्दै यहाँहरूले जुन कार्य देखाउनु भयो, त्यो 11 वडाको लागि पनि एउटा उल्लेखनीय र सधैँ स्मरण हुने यो काम हुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउँदै अन्तमा सबै उपस्थितलाई मेरो वडाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय 11 वडा।
आज सब कुराहरूलाई पोख्न सबै पाइँदैन, होइन? त्यसमा हामी एकदमै खुसी छौँ र सबैतिर आभारी पनि छौँ। जुन हामीलाई यो शाखा युवा समूहलाई जुन उहाँले साथ सहयोग दिनु जुन बाचा गर्नुभएको छ, सदा कायमै रहोस् र हामी सदा सदा भनौँ न, कुनै कार्यक्रम हुँदा पनि हामी 11 वडा हामी सम्झिन्छौँ र हामीले चाहेका बेला सहयोग गर्नु हुन्छ भन्ने बाचा पनि हामी सहयोग पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ। र यो कार्यक्रममा हामी अन्ततिर लाग्दैछौँ र यो अन्तमा यो जुन कार्यक्रममा यति दिनभरि बिहान साथ हामी त आउँदाखेरि 6 बजेदेखि, बिहान 6 बजेदेखि यो अहिलेको समयसम्ममा साथ दिनुभयो साथीहरू, यदि टिम गतिविधि हामी जुन यो कार्यक्रम सफल गर्न सहयोग दिनुहुन्छ, उहाँ सम्पूर्णलाई, भनौँ न, उहाँको अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन साथ सहयोग दिनुभएको छ, उहाँ सम्पूर्ण साथीहरूलाई धन्यवाद सहित यो आजको कार्यक्रम समापन गरिदिनुको लागि यस शाखा समूहका अध्यक्ष श्री शीतल नेपालजीलाई अनुरोध गर्दै म हजुरबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नानीछोरी महर्जनज्यू, मेरो आवाज चाहिँ बोल्दा बोल्दा खसक्कै गइसक्यो, तर केही छैन, आजको बोली पनि मिठास नै छ। यो पीडामा पनि कता कता आनन्द लुकेको छ। हजुरहरूले बुझ्नुहुन्छ होला मैले बोलेको कुरा, त्यसैले सहर्ष स्वीकार गरिदिनु होला भन्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, यस नागार्जुन कलेजका म्यानेजिङ डाइरेक्टर जयमङ्गल सर, आदरणीय डाक्टर साहब डाक्टर कृष्ण कुमार श्रेष्ठज्यू, डाक्टर प्रीति बज्राचार्यज्यू, डाक्टर आशिष गुरुङज्यू, डाक्टर प्रिया महर्जनज्यू र रियल भिजन आई केयर हजुरहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म छोटो एउटा इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पलमा तपाईँहरूले सबै कुरालाई बुझ्नुहुनेछ। एउटा बिरुवालाई फल्न, फुल्न, हुर्किनको लागि के चाहिन्छ? एउटा जमिन चाहिन्छ। त्यस्तै यो कार्यक्रम सफल हुनको लागि के चाहिन्थ्यो? एउटा ठाउँ चाहिन्थ्यो। ठाउँ कुन भयो त? त्यो बिरुवाको लागि जस्तो लागि जसरी जमिन अपरिहार्य थियो, त्यस्तै गरी ठाउँ अपरिहार्य थियो। त्यसैले यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा नागार्जुन कलेजप्रति हृदयदेखि नै आभार। यो शङ्खमूल वास्तवमै भन्नुपर्दा एउटा पुलको डिस्टेन्समा काठमाडौँ र ललितपुरमा धेरै अन्तर देखिन्छ। ललितपुरमा कम विकास भएको र काठमाडौँमा बढी विकास भएको देखिन्थ्यो। तर जबदेखि नागार्जुन इन्टरनेसनल कलेज यहाँ आइपुग्यो, यो ठाउँको गरिमा, यो ठाउँको शोभा भत्तै बढेको छ। जब एउटा कलेज आयो, त्यसपछि त्यसैको पछ्याउँदै धेरै यहाँ विकास भएको हामीले देख्न सक्छौँ। र उहाँले यो एउटा निहुँ गाड्नुभएको, एउटा जमिन बनाउनु भएकोमा, एउटा उर्वर जमिन बनाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो बिरुवालाई मलजल चाहियो। बिरुवा जमिन त पायो, मलजल भएन भने त त्यो बिरुवा त फेरि त्यसै मर्छ। त्यसको लागि प्रकाश चाहियो, सूर्यको प्रकाश, मल, जल, पानी सबै कुरा चाहियो। त्यो के हो भन्दाखेरि हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ र त आजको कार्यक्रम सफल भयो। यदि हामीले बिरामी मात्र बटुल्यौँ भने अघि एकैछिन जुन धेरै भिड हुँदा तनावको स्थिति भयो, हामी हेर्न सक्दैनौँ। हामी त उही सबैलाई एक ठाउँ ल्याउने मात्र हो। उहाँहरूले मलजल काम गर्नुभयो, सबैले हाँसी खुसी सबैलाई दत्तचित्त भएर चेकअप गर्नुभयो। त्यसैले मलजलको काम गर्नुभएकोमा डाक्टर साहबहरूलाई पनि धेरै धेरै धन्यवाद। र जमिन पनि पाए, मलजल पनि पाए, अब बिरुवा के भयो त? फक्रियो। त्यही भएर हेर्नुहोस् त, सबैको अनुहार झललल्ल छ। त्यो फक्रिनमा चाहिँ हाम्रो यो सखा योग समूहको साह्रै ठुलो हात छ। र यो सखा हामी वास्तवमा भन्छौँ, एउटा टाउको हजारवटा हात, एउटा टाउको छ भने हजारवटा हात मिलेर आजको यो कार्यक्रम सफल भयो। सखा यानि कि साथी, एउटा साथीले अर्को साथीलाई सहयोग नगरिकन जीवन चल्दैन। डाक्टर साहबहरू यहीँ हुनुहुन्छ। जन्मिँदै पनि हामी गर्भमा आमाको कोखमा भित्रै एउटा मासुको डल्लो लिएर आउँछ, जसलाई हामी साथी भन्छौँ। एउटा साथी जन्मिँदा गर्भमै लिएर आउँछौँ, बाहिर निस्केपछि हामी बालपनको साथीसँग हुर्किन्छौँ, जीवन साथीसँग हुर्किन्छौँ भने एउटा यो उमेरसम्म साथी बिना हामी बाँच्नै सक्दैनौँ। साथी भएर साथीलाई हेल्प गरौँ, जीवनमा कसैको लागि मिठो मुस्कान बन्न सकौँ, कसैको घाउको मलम बन्न सकौँ। र आज सोच्दै नसोचेको, जुन हामीले कल्पनै गर्न नसकेको कामलाई, यो बाटो अहिलेसम्म पनि हामीलाई थाहा थिएन, कसरी गर्ने, के गर्ने, अहिलेसम्म पनि हामी अनभिज्ञ छौँ। अब बिस्तारै बिस्तारै हामी त्यसलाई व्यवस्थापन गर्नेछौँ। अहिलेसम्म हामी छजना कमिटीका मेम्बरहरू बसेर यो कार्यक्रमलाई जसरी पनि पुरा गर्ने एउटा अडान लिएका थियौँ। त्यो अडानलाई हामी पुरा गरेरै छाड्नेछौँ, जसमा हामीलाई हाम्रो वडा अध्यक्षज्यूले पनि साथ सपोर्ट गर्नुभएको छ, गर्छु भन्नुभएको छ, आश्वासन दिनुभएको छ। र हामी चाहिँ एउटा सुपर ग्लु बन्न चाहन्छौँ। अब यो कार्यक्रम गरेपछि हामीलाई नसा लाग्यो, एउटा यो समाजसेवा गर्ने नसा लाग्यो। यो कार्यक्रमलाई फेरि पनि निरन्तरता दिन पाइराखौँ, नागार्जुन कलेजसँग फेरि पनि अरू सहकार्य गर्न सकिराखौँ, डाक्टर साहबसँग पनि सहकार्य गर्न सकिराखौँ। र हाम्रो वडा अध्यक्षज्यूले त सदा सर्वदा हामीलाई ढोका खुल्ला राखिदिनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै र हजुरहरूलाई आज एकदम आनन्दको निन्द्रा आउनेछ। किनकि लाखौँको ओछ्यानमा सुत्नुहोस्, भुइँमा सुत्नुहोस्, तपाईँको यदि लाखौँको ओछ्यानमा सुत्नु भएको छ, तपाईँले यदि जीवनमा सन्तुष्टि हुने काम गर्नुभएको छैन भने निन्द्रा आउँदैन। तपाईँ जमिनमै सुत्नुहोस्, तपाईँले यदि सन्तुष्टि हुने काम गर्नुभएको छ भने निन्द्रा आज पक्कै पनि आउनेछ, आनन्दको निन्द्रा आउनेछ, खुसीको निन्द्रा आउनेछ। शुभरात्रि भन्न चाहन्छु अहिलेदेखि नै। धन्यवाद।